स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। हाल म चाहिँ अहिले क्रोएसियामा छु होइन। यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन, किनकि जिन्दगीमा कहिल्यै उच्चारण नगरेको अनि कहिले नसुनेको नामहरू पनि भन्न पर्ने रहेछ जिन्दगीमा। यहाँ थोरै अगाडि चाहिँ अनि पौडी खेल्न आएको थियो, अनि अशोक अनि डम्रना दाई हुनुहुन्छ। त्यो हामी बस्ने ठाउँको नाम के अरे अशोक?
कहाँ छ? घोडा पार्क।
के घोडा पार्क भन्छ त्यो, त्यसको एक्ज्याक्टली नाम चाहिँ अब भन्नलाई गाह्रै हो, सरी।
रत्न पार्क पनि भन्दो रहेछ नि।
हँ
रत्न पार्क पनि भन्दो रहेछ नि।
के अरे
रत्न पार्क।
नेपालीहरूले राखेको हो यो नाम चाहिँ। धेरै टाढा आइसक्यो हामी त, यहाँ घाम लागेर टन्टला घाम लागिरहेछ, टाउको फुट्न लागिसक्यो, धेरै टाढा आयो। यहाँ फुटबल ग्राउन्ड छ। के गर्नु, नेपालदेखि धेरै टाढा आयो होइन। सो चलिरहेछ।
यो ठाउँमा हाम्रो चाहिँ सबै
कहाँ आइपुगेर अशोक?
यो ररताल तालमा ररताल।
हँ के भने? यहाँनिर हामी यो तलाउमा आइपुग्यो। यहाँ पानी जमेको त होला नि होइन? तल बग्छ, तल बग्छ। ऊ खतरा देखेको त्यहाँ। मलाई लाज लाग्न आइरहेको छ, तर केही भनेन। हामी आइपुग्यो। खतरा देखेँ त। ए हो पौडी खेल्ने आफूहरू
यहाँ होइन, हामी त उतापट्टि
यहाँ त मरिहाल्छ नि हौ डुबेरै।
के मर्ने।
कम कम गहिरो छ त। यो तालमा चाहिँ हामी खेल्न सक्दैनौँ, किनकि यहाँ धेरै मान्छे छ। मलाई लाज लाग्यो जस्तो लाग्यो। के गर्छ बसेर मान्छेहरू?
ए यहाँ त के गर्ने, मस्त पौडी खेल्ने हो, एकछिन डुब्ने हो, फेरि बस्ने हो, घाम टक्क ताप्ने हो, त्यही त हो नि।
अब अलिकति पर गएर चाहिँ पौडी खेल्ने विचार छ, तर यहाँ धेरै छ यहाँ मान्छेहरू।
हाम्रो साथीको चाहिँ फोटो खिचिदिने रे। ओके।
फोटो सोटो खिचेर चाहिँ हामी अगाडि बढेको, किनकि हामीलाई रात पर्छ। यो चाहिँ के भन्छ, यो पानी जम्मा गरेको ड्याम रहेछ सायद। यो के भन्छ, यो बिजुलीको लागि नै होला। अनि हामी तिन भाइ चाहिँ अगाडि अगाडि बढ्दैछौँ। यता आउने यता खतरा रहेछ ठाउँ चाहिँ। मलाई चाहिँ यो ठाउँको बारेमा केही पनि आइडिया छैन। सो हामीलाई चाहिँ यो अशोक सोल्टीले लग्दैछ, कता हो हरायो भने यो मान्छेको जिम्मा हो। खासै मान्छेहरू त्यहाँ त नुहाइने रहेछ यता। आज चाहिँ छुट्टीको दिन हो क्रोएसियामा अथवा युरोपभरि नै होला सायद।
आज आइतबार।
यो मान्छेहरू चाहिँ पहिला स्विमिङ गर्न आएको भन्थ्यो, बाटो बिर्सेर हेर न कता कता ल्याए ल्याए। यो झोलामा चाहिँ रेडबुल जुसहरू छ अनि चिप्सहरू छ होइन। सो यहाँ चाहिँ कहाँ आइपुग्यो थाहा छैन, यात्रा जारी छ। ल हामी चाहिँ ठ्याक्कै यहाँ स्विमिङ खेल्ने ठाउँतिर आइपुग्यो होइन। नेपालीहरू नेपाली नै होला सायद, यहाँ स्विमिङ गरिरहेको छ। केटो खेल्न ला हो।
अँ
ल केटाहरू उत्रिन लागिसक्यो, म चाहिँ नखेल्ने।
खेल्ने ए भित्र
सबैजना चाहिँ तल होइन पौडी खेल्न गइसक्यो। यहाँ चाहिँ हाँस्छ हाम्रो दाइहरू होला सायद, नेपाली दाइहरू। मलाई चाहिँ खासै रहर लागेन, किनकि अलिकति अस्ति म नुहाएको थिएँ होइन, अनि रुगा लाग्ला जस्तो भइरहेको छ मलाई। फेरि यो पानी जुध्यो भने फेरि ब्लास्टै हुन्छ, बिरामी भयो भने झन्। धेरै हिँडेपछि चाहिँ होइन पेट पूजा गर्न थालेको। अनि यो जुस र यो अनि कुरकुरे यहाँ साथीहरूले बजाइसक्यो। सो अब यहाँबाट चाहिँ अब हामी यो खाएर अनि बस चढेर हामी चाहिँ आफ्नो बाटो लाग्नेछौँ। यहाँ चाहिँ अगाडिबाट हामी बस चढ्छौँ। आज चाहिँ धेरै हिँड्यो होइन, अनि हिँडेर लास्टै थाकिसक्यो। सो मेरो भ्लग चाहिँ आज यहीँ एन्ड गरिदिन्छु। के छ तिम्रो भन्नु पनि?
मेरो केही छैन, एकदम ठिक छ। आज हल्का थाकियो, स्विमिङ पनि गरियो, त्यस्तो छ भन्नुपर्छ।
स्विमिङ गरेँ होइन? ल अब यस्तै भ्लगहरू लिएर म आउनेछु होइन। सो अहिले चाहिँ यहीँ एन्ड गरिदिन्छु भ्लगलाई।